समयमा मलाई समय छोटो मिलेको छ र उपस्थित हाम्रो एकदम नै अत्यन्त आदरणीय व्यक्तित्व यहाँ double diamond, senior diamond, star diamond अनि रुबी अनि विभिन्न ओहदाको साथै उपभोक्ता सम्पूर्णप्रति हार्दिक अभिवादन, स्वागत, सबैलाई नमस्कार गर्न चाहेँ। मेरो नाम त म टिकाराम आचार्य र यो विशेष गरी मौका दिनुहुने, यस्तो सुनौलो मौका दिनुहुने हाम्रो डाक्टर लिमलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। एकचोटि ताली बजाउँ न। अनि यो हल उपलब्ध गराएर यो सबै वातावरण मिलाउने हाम्रो दमक डिएक्सन हाम्रो रोशन सरलाई पनि ताली बजाएर हामी एकचोटि धन्यवाद दिउँ। धन्यवाद, एकदम नै राम्रो लाग्यो। मेरो बारेमा योभन्दा अगाडि तपाईँहरूले सुन्नुभयो, म टिकाराम आचार्य, म 61 सालमा मरेको मान्छे। अघि सुन्नुभयो नि, अझै उहाँले बताए भन्दा अझै सिरियस छ त्यहाँ कथा। 20% मात्रै किडनी बाँकी छ, एक महिनाभित्र प्रत्यारोपण गरिसक्नुपर्छ, नगर्यो भने चाहिँ उपरवालेको
उपरवालेको ठाउँमा पुग्नुपर्छ।
भनेको बेला नै मलाई मेरो स्पोन्सर अहिले हुनुहुन्न, कता पुग्नुभयो थाहा छैन। अनि स्पोन्सरले जब हातमा समाएर माथि उठाउँदै गर्दा नै उठ्ने नै हो कुरा चाहिँ। अनि मैले बारम्बार तपाईँलाई भन्ने गर्छु, म चाहिँ स्टार डायमन्ड भएको प्रोडक्ट खाएर सुतेर ओछ्यानमै भएको हो। स्पोन्सरले सहयोग गर्नु पनि परेन। अनि स्पोन्सर को हुनुहुन्छ भनेर राम्रो मैले अनुभव पनि छैन। तर किन भन्दाखेरि म एकदम सिरियस बिमारी, गम्भीर बिमारी, चिनाजाना धेरै भएको अनि सोसल सामाजिक काम नै गर्ने पहिलादेखि धार्मिक क्षेत्रमा भएकोले अनि धेरैजना त्यो मान्छे त सिरियस छ अरे, किडनी फेल भयो अरे, 20% मात्रै अरे, अब एक महिनामा मर्दैछ अरे भन्दा चिनाजानाका शुभचिन्तक सबै हेर्न आउनुभयो। आउँदा दिनादिन चाहिँ सुधार भएको देख्दाखेरि के खाएर भयो भन्दाखेरि यस्तै बजार थियो टेबलमा, त्यो उहाँहरू आफैले आएर 800 रुपियाँ तिरेर सदस्य बन्दै बन्दै उहाँहरूले एउटा पेस खाँदा खाँदै नै म डायमन्ड भएको हो। मेरो कथा चाहिँ अर्कै छ, मेरो फरक व्यक्तिको फरक कथा हुन्छ।
हो।
तर हेर्नुहोस्, अब रोगले त्यो ओछ्यानमा सुतेको बेला म यति दुखित थिएँ। हेर्नुहोस्, मलाई हेर्न आउने मान्छेहरूले मलाई हेरेर भन्नुहुन्थ्यो क्या, यो शब्द कस्तो लाग्यो तपाईँलाई?
बिचरा।
बिचरा नि,
बिचरा।
उमेरको श्रीमती, मसिना नानी, अब यो मर्दैछ भने हो नि त। त्यति बेला मेरो सहारा अर्को केही थिएन, घोप्टो परेर गडसँग प्रार्थना गर्न र श्रीमतीलाई हेरेर आँसु पनि आउँदैन, कमजोरी भएकोले गर्दाखेरि तपाईँको यो आँसु आउँदैन। किडनी फेल भएको मान्छे कालो भइसकेको यत्रो छु, फोटो हेराउँदाखेरि मैले हेराउँछु नि कति समय। तर त्यो अवस्थाबाट यहाँ पुग्नलाई मलाई यो प्रेरणा चाहिँ सबै अब मर्ने आयु त गडले नै दिने हो, ईश्वरले नै दिने हो, तर शरीरको सेल्स खतम भएर मर्नुपर्ने रहेनछ। यो डाक्टर लिमको सामानले गर्दा हामी बाँचिँदो रहेछ। त्यही कारण आज हाम्रो डायमन्ड सरले जुन पढाउनु भयो, यति महत्त्वपूर्ण कुराहरू हामीले यो दुईटा प्रोडक्ट मात्रै भन्नुभयो नि उहाँले, के के भन्नुभयो?
मोरिन्जी जुस, आरजिजिएल।
दुईटा होइन, यो र अथवा पुग्यो भने जम्मै खाने, होइन भने कफी र मोरन्जी जुस चाहिँ
निरन्तर दिउँ न।
साधारण थोरै पैसा रहेछ। यो छ नि, यो होइन,
आखिरी जडीबुटीको राजा त्यसमा पनि हालेको छ।
यो तपाईँको यसमा कति घोलिन्छ भन्दाखेरि तपाईँको यसको प्राइस भनेको कति रहेछ भन्दा तपाईँको 1195 मात्रै, 1195। यो 20 लिटर पानीलाई घोलिन्छ। 20 लिटर पानी, 20 लिटर भनेको कति हो त हेर्नुहोस् त,
धेरै नै हो।
यति सस्तो त यो त नि, फ्री लाग्छ मलाई त यो, होइन? फ्री पो त यो त फ्री। अनि मेरो श्रीमतीलाई भनिरहेको छु, अब जति खान सकिन्छ बढी खाउँ, बढी भित्र्याउँ यसलाई भनेर भनिरहेको छु मैले। अनि यो पेस्ट पनि खान मिल्छ।
यो दिनमा 4-5 चोटि तपाईँले खान सक्नुभयो भने अनि तपाईँले उहाँले भने जस्तो यो मोरन्जी जुसको बारेमा धेरै हामीले सिकिसक्यौँ। र लगभग एभरेजमा अहिले वैज्ञानिकको भनाइमा सर मान्छेको आयु चाहिँ अहिले चाहिँ 60 वर्ष पुगेछ। हिजो अस्ति एउटा म हेर्दै थिएँ स्वास्थ्य विज्ञानमा, पहिला चाहिँ 58 वर्ष मात्रै भएको थियो। कोही 100 वर्ष बाँच्छन्, कोही जन्मदै मर्छन्, कोही 5-7 वर्षमा मर्छन्, कोही 55मा मर्छन्, अनि कोही चाहिँ 60-68मा, कोही 72, कोही 85मा, कोही 65मा, 53मा मर्ने एभ्री दरमा। अहिले वैज्ञानिकले के भन्यो भने 60 वर्ष मान्छे बाँच्छ भन्यो। 60 अथवा 62 वर्ष हाराहारी मान्छेको आयु। त्यसमा म चाहिँ पूर्ण रूपमा नै डिएक्सनले मलाई चाहिँ अहिले स्वास्थ्य विज्ञानले दिएको आयुभन्दा कटे।
10 वर्ष कटाए।
तपाईँहरूलाई एउटा उत्साह दिन चाहन्छु कि केही न केही त नयाँ कुरा गरौँ न आज है। भनेपछि एभरेजमा हामीले 60देखि 62 वर्षको उमेरमा हामीले 10 वर्ष मात्रै काम गर्न पाउँदो रहेछौँ पुरा रूपमा। त्यहाँभन्दा अगाडि हाम्रो काम गर्ने चान्स छैन। अरू बेला चाहिँ के हो त भनेर अब यहाँ जिज्ञासा हुन्छ नि त होइन। अरू बेला चाहिँ के गर्छौँ त हामी 10 वर्षभन्दा बढी भन्दा चाहिँ मानिसको जम्मै उमेर भनेको लगभग 60देखि 62 वर्ष, 62 वर्षमा प्राय जसो दिनमा 8 घन्टा चाहिँ हामी सुतेर बिताउँछौँ। 8 घन्टा सुत्छौँ हो, हो नि, क्लियर हो नि? 8 घन्टा हामी सुतेर बिताउँछौँ र एक महिनामा हामी 10 दिन त सुतिजाँदो रहेछौँ।
पर्दैन नि।
8 घन्टा 8 घन्टा भनेपछि 10 दिन सुतेनौँ त भनेपछि रह्यो 20 दिन मात्रै, त्यो दिन पनि होइन। त्यसै गरी 62 वर्षमा जम्मा चाहिँ अनि 20 वर्ष चाहिँ सुतेर बित्दो रहेछ।
सबभन्दा बढी सर बोले भए तापनि मधेसमा चाहिँ धेरै सुत्छ जस्तो लाग्छ।
त्यो चाहिँ हो।
अन्त राति पनि सुत्छ, दिउँसो पनि सुत्छ, दिनभरि।
नयाँ कुरा होइन, 20 वर्ष त सुतेर एभरेजमा त्योभन्दा बढी सुत्छ त, दिनमा सुत्यो त, त्यसले दिनमा सुत्यो त सम्पत्ति पनि सिद्ध्यायो, आयु पनि सिद्ध्यायो, सम्पत्ति परिवार पनि सिद्ध्यायो भनेको छ होइन।
किन भन्दाखेरि काम गर्न सकिँदैन भन्छ, होइन? अब बढी पनि सुत्छन् जस्तो।
अनि जगन्नाथ गुरागाईको एउटा कथा थियो नि त होइन, अल्छ्याइ नलिनु, उघी नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु भन्छ शास्त्रले नि। अल्छी फिटिकै नगर्नु होइन, उगेर नबस्नु, रिस कसैसँग नउठ्नु होइन। रिस गरेपछि त हामीले डिएक्सनमा ल्याउन पनि सक्दैनौँ। शत्रु बिमारी छ, ऊ मर्न आँटेको छ, यहाँ आयो भने होइन उसलाई त उता जाँदा 5 लाख रुपियाँ खर्च लागेर मर्दै थियो, यहाँ 1 लाखमा निको हुन्छ होइन। 1 लाखमा निको हुँदा मलाई पनि त डायमन्ड बनाउँछ नि त होइन र। त्यसो हुँदा रिसाउने कुरा चाहिँ छोड्नु पर्यो होइन। नयाँ कुरा है त, आज अलिकति नयाँ कुरा विचार गरौँ। अनि त्यसै गरी हामी विचार गरौँ, खानामा दिनमा हाम्रो एभरेजमा बिहान दिउँसो बेलुका गरेर 2 घन्टा बिताउँदो रहेछौँ हामी भने महिनामा कति घन्टा बित्दो रहेछ भने महिनाभरिमा 5 दिन अथवा 2.5 जम्मा 5 दिन चाहिँ 62 वर्षमा 5 दिन चाहिँ हाम्रो महिनामा 5 दिन चाहिँ खानामै बित्दो रहेछ। खाना खाँदै त्यत्रो समय
खाँदै बस्दै खाँदै बस्दै।
बित्दो रहेछ होइन, बित्दो रहेछ। अनि त्यसै गरी तपाईँको के भयो त भन्दाखेरि चाहिँ जम्मा 62 वर्षमा चाहिँ जम्मा चाहिँ 30 दिन चाहिँ हाम्रो 1 महिना पुरा चाहिँ खानामा बित्ने रहेछ नि। त्यो क्यालकुलेसन गर्दा कति धेरै समय वेस्ट भइरहेछ हेर्नुहोस् है। यसको अर्थ मैले भने नि, अब जस्तो हाम्रो 62 वर्षमा जस्तो अब यो 5-5 दिनको हिसाबले हामीले जम्मै विचार गऱ्यौँ भने 45 दिन चाहिँ यताउता हामी घुमेर यताउता घुमेर वरपर बेकाममा होइन, उता गयो, अघि बिहान त्यहाँ गइयो, आज चाहिँ मेरो धेरै काम गर्ने दिन थियो, अनि यता घर बनाउँदै गरेको, यता बत्ती सेट गरेको, टिनले खाइदिएछ तार, टिनभरि नै करेन्ट प्रवाह भएछ घरमा, मेरो परको नि। अनि त्यहाँबाट अनि फेरि बत्तीको मान्छे बोलाएर बिहान खोलेर आज एउटा मिटिङ अर्को महत्त्वपूर्ण गर्ने भनेको अर्को कामले बर्बाद गरिदियो होइन।
त्यसै गरी यताउता घुमेर चाहिँ हाम्रो 45 दिन जाँदो रहेछ 62 वर्षमा भने, वर्षमा होइन। अनि तपाईँको कति भन्दाखेरि हाम्रो जम्मा जम्मी यो उमेर हामीले मैले हिसाब गर्दाखेरि 10 वर्ष मात्रै हामीले काम गर्न पाउँदो रहेछौँ जीवनमा। 62 वर्षमा 10 वर्ष मात्रै काम गर्न पाइँदो रहेछ। अब 10 वर्षमा भनेको म हुन त 60-60बाट म सुरु गरेँ डिएक्सनमा। अनि कोभिडभन्दा अगाडि म निको भएपछि लगभग भनेको मलाई 1.5 वर्ष त ठिक हुन लाग्यो। दुइटै किडनी फेल भएको मान्छे, डायलिसिस थिएन, पानी खान नहुने, अनि अलिकति पानी खायो कि तपाईँको एक पावा पानी खायो कि हातखुट्टा सुन्निएर यत्रो यत्रो भइहाल्ने, कालो कालो अनुहार, अब चिन्नै नसकिने, पोलेको सिद्रा जस्तो भएको मान्छे। अब तपाईँको 1.5-2 वर्ष त मेरो त्यत्तिकै यो भयो। जब अनि डिएक्सन राम्रो बुझेँ, डिएक्सन बुझेर अनि काममा लागेँ, अनि रफ्तर 12-13जना स्टार एजेन्टहरू हुनुभएको छ। अब चाहिँ केही फड्को मार्ने बेलामा कोभिड आइदियो, ठुलो शत्रु लाग्यो। शत्रु लाग्यो, शत्रु लाग्दा पनि अझै ठुलो शत्रु के लाग्यो भने एउटा यो रङ्गेली रोडमा कार्यक्रम थियो यो गाइने बस्तीमा, अनि आफैले गाडी चलाएको, अब तन्दुरुस्ती भइहाल्यो, गाडी पनि छ, प्रोजेक्टर पनि छ, ल्यापटप पनि छ, अब साथीहरू पनि थुप्रै छ, ठुलै त हल्ला भन्दै हुनुहुन्थ्यो नि अघि उहाँको कुरा होइन, हल्ला त ठुलै गर्न थालेको क्या। अनि तपाईँको त्यो के के एउटा लान्छना लगाएर यहाँ रोक्ने कुरा हुँदा सिडिओ कार्यालय म 15जना लिएर गएको, अनि माथिबाट भीमसिंह सर आउनुभयो, जाँदा मैले सिडिओ कार्यालयमा के अरे यो आन्दोलन गर्न गएको, किनभने म जस्ता किडनी फेल भएर मर्ने मान्छे कति दिनादिन मर्दैछन्, यो बोर्ड किन रोकिन्छ, रोक्न हुँदैन भनेर सिडिओ कार्यालय घेराउ गर्न पनि गएको त म, हेर्नुहोस् होइन। किन भन्दाखेरि त्यही बेला अर्को शत्रु के आयो भने पथरीको ठ्याक्कै त्यो पूर्व बस स्ट्यान्ड, पहिला अहिलेको होइन पहिलाको पूर्व बस स्ट्यान्डनेरि पुग्दाखेरि यता एउटा बस रोकेको थियो, अर्को बस उता परबाट आयो, म गाडी चलाएर बिस्तारै गइरहेको छु, त्यो गाडी ल्याएर पछाडि रोकेर ड्राइभर उत्रेर गएको देखेँ। अब गाडी त रोकिसक्यो भनेर मैले चलाएको, त्यो खलासी या कन्ट्र्याक्टरले गाडी फुत्तै उँधो लिएर आयो क्या। लिएर आउँदा अब गाडी रोकिसक्यो उता भनेर मैले हर्रै अगाडि बढाएँ, झ्याप्पै गाडी निक्लेर आयो, ड्याममा गाडी मुनि पसियो, बसको मुनि पसियो। हेर्नुहोस् है, गाडी पनि कच्याककुचुक यी टक्कै भाँचियो, 100 टुक्रा यी बाङ्गो छ, यो टक्कै गयो, यहाँ प्लाटै भुँडी चिर्दिहाल्यो होइन। अब 2-2.5 वर्ष त्यो ओछ्यान थला परियो।
फेरि फेरि
त्यो पछाडि अब कोभिड आइदियो, अब दुईवटा वैशाखेसँग अब पिबी मेन्टेन्स गर्न सकिएन, ग्रुप पनि अब तपाईँको मावै नभएपछि चल्लाहरू सुत्यो, चल्लाहरू सुत्यो भएपछि मेरो अहिले चाहिँ नाम स्टार डायमन्ड 16-17जना, झनै 13जना स्टार एजेन्टहरू हुनुहुन्छ, अनि रुबी एकजना गीता गजिरेल हुनुहुन्छ, तर पनि एक्टिभ भइराखेको छैन। तर यहाँ तिनवटा कुरा छ, हेल्थ, वेल्थ, ह्याप्पिनेस, यो तिनटै कुरा छ यहाँभित्र। हेर्नुहोस्, मैले 32-34 हजार इन्कम महिनामा गरेको हो। हेर्नुहोस्,
नमस्कार।
अब ध्यान दिनुहोस् है,
कर धेरै समय
ध्यान दिनुहोस् है, 4000को प्रोडक्ट किनेर खाने, 4देखि 6000को प्रोडक्ट किनेर खाने महिनामा 32-34 हजार ब्याङ्कमा पैसा आउँथ्यो भनेपछि 34,000 आयो भने त तपाईँको 4,000 5,000को हुँदाखेरि त 29,000 30,000 मेरो जहिले ब्याङ्कमा हुन्थ्यो तपाईँको
औषधि खाएको पैसा,
औषधि खाएकोबाट पैसा आयो।
आएको पैसा।
त्यही कारणले यसमा पैसा नहुने होइन। अब बाहिर तपाईँले यो क्रिम लगाइरहनु भएको छ नि, के भन्छ लिपस्टिक, यो बाहिर त किनेको हो, फ्रीमा पाउँदैन, पाउँछ त? त्यसमा केमिकल छ, त्यो भित्र गएपछि ओठमा लाग्यो। कतिजनाको त ओठमै समस्या भइरहेछ दिदीबहिनीहरूको अहिले थुप्रै। अस्तिको पालि मैले यहाँ ओठको ल्याएर थिएँ नि, ओठको अचम्मको कुरा लिएर आएको थिएँ, मैले अझै अनुसन्धान गरेको छु। हिजो अस्ति म बिएमसी हस्पिटल गएँ, डाक्टरलाई भेटेँ एकजनालाई, यो कस्तो छ त, यो केमिकलले जन्ने चिजले चाहिँ कस्तो स्वास्थ्यमा हानि गरिरहेछ भन्दाखेरि छ। अब सौन्दर्यता सबैलाई चाहिएको छ, अब मापदण्ड कुनै प्रोडक्टमा छैन, नभएको कारणले जोखिम बढी छ। अब जोखिम हुँदा अरूमा मात्रै जोखिम छैन, हाम्रा फ्यामिलीमा पनि जोखिम चाहिँ भित्रिरहेको छ भन्नुहुन्छ क्या एमबिबिएसहरूले। भन्नाले तपाईँले चलाउनु भयो भन्ने कुरा पनि होइन नि त, डक्टरको श्रीमतीले पनि चलाउनुहुन्छ नि त, छोरीले पनि चलाउनुहुन्छ नि त, भान्जीले पनि चलाउनुहुन्छ नि त, नातिनीले पनि चलाएछ नि त। भनेपछि अब आफै डक्टर, अहिले यहाँ उहाँले उदाहरण दिनुभएको थियो नि, एकदम चित्तबुद्धो कुरा, खुसी लाग्यो नि। आफै डक्टर भयो भने के हुने रहेछ, रोगको भारी उनीहरूले नै बोकेको रहेछ। त्यही कारणले गर्दाखेरि हामीले रातारात धनी बन्छु भन्ने सिस्टम चाहिँ यो चाहिँ फेरि डिएक्सन होइन। किनभने तपाईँले खाँदाखेरि नै तपाईँलाई पद उन्नति गराउँछ, तपाईँले नुहाउँदाखेरि पनि तपाईँको 2 रुपियाँ इन्कम हुन्छ, दाँत माझ्दा पनि तपाईँको 8 आना 1 रुपियाँ इन्कम हुन्छ तपाईँको। त्यस्तो खालको चिज हो। तेल लगाउँदा पनि तपाईँको 1 रुपियाँ 2 रुपियाँ इन्कम हुन्छ तपाईँको। अनि त्यति कुरा चाहिँ अरूलाई सिकाउन सकियो भने मेरो भाइ, मेरो बहिनी, मेरो आमाहरू उनीहरू सुस्वास्थ्य बन्छन्, म जस्तै बाँच्छन् भनौँ न। म यही भन्ने गर्छु अरू धेरैलाई, सरहरूले कस्तो भन्नुहुन्छ मैले जान्दिनँ, म यही भन्ने गर्छु, म बाँचेर दुनियाँ धेरै व्यक्तिको लागि फाइदा भयो। यो फाइदा हुने कुरा डाक्टर लिमले नै यहाँसम्म पुर्याउनु भयो। किन भन्दाखेरि म 61 सालमा मरेको भए श्रीमतीलाई घाटा, छोराछोरीलाई बाउ छैन घाटा, छिमेकीलाई समाजसेवा घाटा, डिएक्सनलाई तपाईँ आएर यति बोल्ने घाटा, घाटा छ छैन, डाक्टर लिमलाई पनि घाटा हुन्छ नि त यहाँ।
हामीलाई पनि घाटा छ।
उम्।
होइन भन्नु त, होइन होइन, घाटाको व्यापार गर्नु हुँदैन हेर्नुहोस्, यो फाइदाको व्यापार छ हेर्नुहोस् यहाँ, होइन।
सबैलाई घाटा संस्थालाई पनि घाटा।
यो चाहिँ खाँदाखेरि नै फाइदा हुने कुरा भनेको चाहिँ धेरै मन परेर म पनि उहाँ सरले भने जस्तो हल्ला गर्न अहिले छोडेको छुइनँ, दौडिराखेको छु। अनि मैले विचार गर्दैछु अब म अलिकति वृद्ध भएँ, तर वृद्ध भए पनि म एउटा के भन्छ धार्मिक सङ्गठन चर्चको सेवकाई अनि एउटा सङ्गठनको जिम्मेवारी भएको व्यक्ति, यता रेडियो मिनिस्ट्री लामो समय 65 सालदेखि सप्तरङ्गीमा जीवन सन्देश, जीवन जिउने सकारात्मक बाटोको खोजी, बिहान बिहिबार बिहान मेरो कार्यक्रम संसारभरको मान्छेले सुन्नुहुन्छ, उहाँहरूसँग पनि स्वास्थ्य बन्नुपर्छ भन्ने कुरा अहिले म केही जोड्न थालेको छु फेरि। किन भन्दाखेरि अलिकति धेरै मान्छेहरूले फोन पनि गरिरहनु भएको छ, धेरै मान्छे जोडिन खोजिरहनु भएको छ। समयमा अब त्यो समयले अघि उहाँ सरले पढाउनु भएको जस्तो नि हामीले प्रयास गऱ्यौँ भने र समयले साथ दियो भने थोरै समयमा त्यो परिश्रम गर्नुपर्ने हाम्रो 10 वर्षको समयमा भन्दा हामीलाई 1 वर्ष 2 वर्षमा नै हामीलाई धेरै माथि पुर्याउँछ हेर्नुहोस्, सिस्टम मिलेपछि। अनि त्यसको अर्थ चाहिँ मैले भन्न खोजिराखेको हजुरलाई के भन्दाखेरि चाहिँ म जोइन भएँ, म जोइन भएपछि अनि म सुस्वास्थ्य भएँ, अनि अर्कोलाई सुस्वास्थ्य बनाएँ, अर्कोलाई सुस्वास्थ्य बनाएँ, अर्कोलाई सुस्वास्थ्य बनाएँ, अर्कोलाई सुस्वास्थ्य बनाएँ, 5जना भए, ती 5जना मेरो लाइनमा जोडेँ, अनि उनीहरूको पनि त्यो गरेर 5 5 5 5जना त्यसरी हामीले जोडिदियौँ भने छिटो उन्नति पनि हुँदो रहेछ। मैले अब जस्तो कि मेरो लागि अब तपाईँले खानुभयो, मलाई पनि फाइदा भयो 8 आना, तपाईँले खानुभयो मलाई पनि 8 आना भयो, होइन? तपाईँलाई 5 रुपियाँ भयो भने मलाई पनि 8 आना चाहिँ भयो, तपाईँलाई 5 रुपियाँ भयो मलाई नि 8 आना चाहिँ फाइदा भयो नि त त्यहाँबाट, किनभने तपाईँलाई मैले जोडेँ, तपाईँलाई 5 रुपियाँ फाइदा भयो, मलाई पनि 8 आना भयो। त्यो हुँदा धेरै भयो भने त मलाई त बढी भयो नि त, 2-2 पैसा जोडेर पनि 5-5 पैसा 50 पैसा जोडेर पनि इन्कम हुन्छ। त्यही कारणले गर्दा मुख्य कुरा चाहिँ यसको ठुलो सूत्र चाहिँ एउटा म तपाईँलाई भन्न चाहन्छु। सूत्र चाहिँ यो सामान चाहिँ के हो, यसले के काम गर्छ भन्ने कुरा तपाईँलाई नै क्लियर हुनुपर्छ, यो थाहा हुनुपर्छ। हिजो म बिर्तामोठ एकजना साथी बित्नुभयो, त्यहाँ गएको थिएँ वचन बोल्नका निम्ति। अनि यो 5वटा पेज लिएर मेरो श्रीमती यो इन्द्रेणी सहकारीमा जानुभएको थियो, 5वटा दिएर आउनु भएको छ, बेचेर आउनुभयो भनौँ न। यहाँ अस्तिका दिन लिएर गएको 5वटा बेचेर आउनुभयो। त्यसको अर्थ यो के हो भन्दाखेरि उनलाई राम्रो गरी थाहा छ यसले के के गर्छ भन्दाखेरि चाहिँ, होइन, के चाहिँ गर्दैन भन्ने कुरा चाहिँ बरु म भन्छु होइन, के के गर्छ भन्ने कुरा चाहिँ जे तपाईँले चाहनुहुन्छ त्यही गर्छ भनेपछि अनि उहाँहरूले भन्नुभयो अरे के यो खान पनि मिल्छ? मिल्छ, खाएर देखाइदिनु भयो। अनि यो चायाको लागि लाउनु मिल्छ? लाएर यी चायै छैन, आफ्नो चायै छैन, देखाइदिनु भयो होइन। अब के चाहिएको छ होइन? अब गुप्त अङ्गमा घाउ हुँदा हामी डक्टरलाई भन्न सकिँदैन, अप्ठ्यारो हुन्छ, त्यसको लागि हुन्छ। पाइल्सको लागि पनि नर्मल हो भने त्यो बाहिरै निक्लिएको पनि यो बदुलाल दाईको अब तपाईँको त्यो चट्टै पुरै पाखै निक्लिने, अनि त्यो धोएर सनक्क गरेर कपडाले पुछेर यसलाई ठ्याक्क पातलो पारेर लगाएर भित्र खाँद्ने गर्दा अहिले पूर्ण रूपमा ठिक भएको छ। तपाईँको अल्सर भएको, अनि तपाईँको यो तपाईँ फुड पोइजन भयो भने अब डक्टरमा लग्यो भने तपाईँ 5000 रुपियाँ चाहिन्छ फुड पोइजन भएर लग्यो भने पनि। अब यही मजाले घोलेर खायो भने फुड पोइजन पनि ठिक भइहाल्छ होइन। डाइरिया भइरहेछ भने यही खायो भने डाइरिया पनि रोकिन्छ होइन। टाउको दुख्यो भने पनि तपाईँको दल्ने पनि खाने पनि यसैले ठिक भइजान्छ। अब उनले एकछिन त्यो सहकारीको समूहलाई प्रचार गर्दा गर्दा चाहिँ तपाईँको त्यो पेस्ट बिकिहाल्यो। अब दुईजनाले त्यहाँ कार्ड पनि दिने भन्नुभएको छ, दाइलाई पठाइदिनु हामी कार्ड बनाउँछौँ भन्नुभएको छ अरे होइन। र यो चाहिँ यसले के गर्छ भन्ने कुरा चाहिँ पहिलो हामी खाएर, यो चाहिँ नि एमबिबिएस पढ्नलाई जानलाई 5 वर्ष जानुपर्छ नि त, त्यो परेन। यो चाहिँ घरैमा प्र्याक्टिकल गर्ने क्या डक्टरी चाहिँ। अनि तपाईँ चाहिँ फर्स्ट किट हो नि त, यो चाहिँ फर्स्ट एड किट हो। अनि घरैबाट तपाईँ डक्टर सुरु हुनुभयो, ग्यारेन्टी भयो नि त। बल्ल घरको डाइरिया लागिराखेको छ भाइलाई बहिनीलाई भनेपछि यसले निको हुन्छ भन्ने कुरा तपाईँलाई विश्वास छ भने त ऊ त आयो आयो नि त तपाईँसँग। अब कसले के गर्छ भन्यो भने चाहिँ समस्या भयो होइन। अनि रोशन सरलाई सोध्न दमक जानुपर्छ भन्नुभयो भने चाहिँ समस्या भयो अब फेरि होइन। रोशन सर कहाँ हुनुहुन्थ्यो, कुन मोडमा हुनुहुन्थ्यो होइन, उहाँले अब बिल काट्दै गरे होला, नसिकाउनु होला होइन। त्यही कारणले सिकाउने कुरा चाहिँ हामी यही डायमन्ड साहबले अघि भन्नुभएको नि, हरेक शनिबार आउन सकियो भने मैले हरेक होइन ल्यापटपमा पनि बनाएको छु, मैले कतिजना विज्ञहरूको भिडियोहरू पनि छ, अनि यो डायरीमा पनि तयार गरेको छ, अर्कोमा पनि तयार गरेको छ। अनि सधैँ एउटै कुरा पनि हुँदैन, नयाँ नयाँ कुरा त लिएरै जानु पर्यो। त्यो कारणले गर्दा यो पहिलो मेथड चाहिँ तपाईँले खाएकै हुनु पर्यो। कतिजना व्यक्तिहरू निकै माथिल्लो तहमा पुगेको पनि मैले भेटेँ, प्रोडक्ट युज गरेकै छैन, अब अरूलाई सिफारिस गर्दै गरेकै भरमा माथि पुगेको हुनुहुँदो रहेछ। त्यस्तोहरू चाहिँ कहिले कहिले असफल पनि हुन्छ होइन सर, त्यस्तोहरू चाहिँ कहिले कहिले असफल पनि हुन्छ भन्ने मैले अनुभव गरेको छु। र यस कारणले गर्दा मसँग धेरै कुरा अनुभवहरू छ बिमारीको बारेमा पनि, अरू अरू बारेमा पनि, तर पनि म छोटो समयमा आज चाहिँ
के भन्नु?
बाल छ नि त सवाल।
हाम्रो जीवनकालको काम गर्ने भनेको 10 वर्ष हो। 10 वर्षमा हामीले 1-1.5 वर्ष यसमा राम्रो काम गर्न पायौँ भने हामी हेल्थ वेल्थ ह्याप्पिनेस हुने रहेछौँ भन्ने कुरा यसभित्र छ भन्ने कुरा म तपाईँहरूलाई बताउँदै विश्वास दिलाउन चाहन्छु। धन्यवाद। यहाँबाट बिदा हुन चाहन्छु। सबै सुस्वास्थ्य।